Everybody, let's count the three, eh? One, two, three, start! Let's clap. ठ्याक्कै एक मिनट बाँकी छ अब। Come on! Oh my God, we have our first winner, I think. 16, 15, 14, 13, 12, 11, 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1, stop. Hands up. Hands up, everybody.
Mango festival भनेको हामीले धेरै भेराइटीहरू बनाउन सक्छौँ, तैपनि हाम्रो यहाँ अहिले वालनटले बनाउन सक्ने भनेको चारवटा आइटम छ, अरू चाहिँ अरू अरू पनि छ। तर हामीले अहिले स्पेसल्ली बनाएको भनेको हामीले यो म्याङ्गो आइसक्रिम होइन। यो आइसक्रिम भनेको हामीले बनाउँदाखेरि थोरै मिल्क पाउडर अनि प्योर मिल्क, प्योर आँपको पेस्ट, पाकेको आँप हुनुपर्छ होइन, अनि थोरै मिल्क पाउडर, हल्का सुगर हालेर मात्रै यसलाई तयार पार्ने हो। अनि हाम्रो अर्को भन्दाखेरि यो म्याङ्गो लस्सी हामीले खाइरहेछौँ प्रायः जसो यो आँपलाई होइन। त्यही आँपलाई पनि हामीले भेराइटी बनाउँदाखेरि थोरै कर्ड हालेर, स्विट हालेर यसलाई ग्राइन्डर गरेर हामीले तयार पार्छौँ यसलाई। त्यो भनेको हाम्रो स्पेसल गर्मी मौसमको लागि खानालाई एकदम बेस्ट हुन्छ। त्यही भएर हामीले यो आजको म्याङ्गो फेस्टिभल दिन तयार पारेछौँ। अनि हाम्रो यसलाई डेजर्टको रूपमा यो delight, mango delight, pure mango paste, पाकेको आँपको डिलाइट, यो हामीले खाना खाइसकेपछि यसलाई खाना अझ राम्रो हुन्छ होइन। यो भनेको खाना खाइसकेपछि अझ राम्रो हुन्छ यो। त्यही भएर यसलाई हामीले त्यही हिसाबले डेजर्टको लागि, प्रमोसनको लागि हामीले यसलाई बनाएको छौँ होइन। त्यसपछि हाम्रो प्रायःजसो ठाउँमा सबैले खाने भनेको पानीपुरी हो। सबैले लेडिज जेन्ट्स सबैले मन पराउने भनेको पानीपुरी होइन। यो पानीपुरी भनेको नेपालकै साइड फेमस पाइन्छ। अरू अरू चिज हालेर बनाउँदाखेरि फरक टेस्ट आउने, तर आज म्याङ्गो फेस्टिभल भएको भएर हामीले म्याङ्गोको सिरप बनाएर प्योर आँपको, काँचो आँपको, यो काँचो आँपको हामीले पानी बनाएको छौँ होइन। यो खाँदाखेरि चाहिँ त अमिलो पिरो सबैलाई मनपर्ने गरी बनाएको छौँ। हजुरले टेस्ट गर्न सक्नुहुन्छ होइन। अरू चारवटा भेराइटी छ, चारवटा आइटम छ। यसमा नि म्याङ्गो फ्लेभरै छ। यसमा म्याङ्गोलाई ग्रेट गरेर हामीले थोरै आलु थोरै म्याङ्गो मिलाएर होइन हामीले यसलाई तयार पारेछौँ। यो पनि पानीपुरीमा हालेर अझ राम्रो फ्लेभर आउँछ कि, अझ राम्रो टेस्ट आउँछ कि भनेर हामीले यसलाई बनाएको होइन। त्यही भएर हजुरहरू टेस्ट गर्नुहोस्, गेस्टहरू आउँदै हुनुहुन्छ, टेस्ट गर्दै हुनुहुन्छ, राम्रो रिस्पोन्स दिएर जानुभएको छ होइन। त्यही भएर अब यो भनेको के हो भने हाम्रो नेपालमा हुने आँपको कृषिलाई अझ प्रोत्साहन हुन्छ कि भने, त्यसको लागि हेल्प हुन्छ कि भनेर हामीले यो गर्न खोजेको होइन।
नेपालमा चाहिँ अहिलेसम्म पनि म्याङ्गोको फेस्टिभल चाहिँ भएको छैन। अनि त्यही अपर्च्युनिटीलाई चाहिँ हामीले देखेर चाहिँ नेपालमा चाहिँ फर्स्ट एभर म्याङ्गो फेस्ट गरौँ भनेर चाहिँ हामी किसान भेन्चर र काठमाडौँ अर्ग्यानिक्स दुईजनाको कोलाबोरेसनमा चाहिँ हामीले यो फेस्ट प्लान गऱ्यौँ। र नेपाल म्याङ्गो फेस्ट 2081 चाहिँ असारको 7 गतेदेखि असारको 9 गतेसम्म विभिन्न ठाउँमा हुँदैछ। त्यसको उद्घाटन समारोह चाहिँ आज असार 7 गते वालनट बिस्ट्रोमा भइरहेको छ। त्यो बाहेक चाहिँ हजुरले फेस्ट एटेन्ड गर्न चाहिँ भोलि असार 8 गते चाहिँ बिहान फार्मर्स मार्केट ली शेर्पामा बिहान 8 बजेदेखि 11 बजेसम्म त्यहाँ जान सक्नुहुन्छ। त्यसपछि फेरि हाम्रो भोलि नै असार 8 गते चाहिँ तपाईँको उत्पला क्याफे बौद्धमा चाहिँ 2 बजेदेखि 6 बजे चाहिँ त्यहाँ पनि हजुरहरूले हाम्रो फेस्टको सेकेन्ड डे चाहिँ त्यहाँ गएर चाहिँ मजा लिन सक्नुहुन्छ। अनि फाइनल डे चाहिँ हामीले काठमाडौँ अर्ग्यानिक्स बाँसबारीमा प्लान गरेका छौँ। त्यहाँ चाहिँ बिहान 10 बजेदेखि राति साँझ 6 बजेसम्म त्यहाँ हामीले प्लान गरेका छौँ। त्यो बाहेक हजुरले the gardens Jhamsikhel चाहिँ हजुरले त्यहाँ चाहिँ भनौँ न म्याङ्गोको लागि भनेर एउटा छुट्टै मेन्यु नै क्रिएट गरेको छ। त अनि हजुरहरूले डिस्काउन्ट पनि पाउन सक्नुहुन्छ। त्यहाँ चाहिँ हामीले 3 दिनको लागि चाहिँ म्याङ्गो स्पेसल डिसहरू सर्भ गरिरहेको छौँ। अनि त्यहाँको सेफहरूले चाहिँ विभिन्न रेसिपीहरू चाहिँ हजुरहरूलाई देखाउनु हुनेछ। हामीले चाहिँ नेपालको अहिले प्रदेश नम्बर 2 को 3वटा जिल्लाहरू सर्लाही, सिरा र सप्तरीबाट चाहिँ हामीले म्याङ्गो सोर्स गरिरहेको छौँ। हामीले चाहिँ भनौँ न अलिकति ठेकदार अथवा भनौँ न व्यापारी भन्दा पनि हामीले चाहिँ तपाईँको डाइरेक्ट किसानसँग चाहिँ कोलाबोरेसन गरेर चाहिँ अलिकति नेचुरली राइपन आँप, भनौँ न पुरिया तपाईँको केमिकल अथवा कार्बाइड केही पनि युज नगरिकन चाहिँ नेचुरली राइपन आँप चाहिँ कस्टमरलाई चाहिँ अलिकति सस्तो रेटमा चाहिँ दिन खोजिरहेको हो। यो फेस्टको मेन उद्देश्य भनेको चाहिँ कस्टमरले चाहिँ एकदम मिनिमम रेटमा चाहिँ तपाईँको नेचुरली राइपन आँपहरू चाहिँ विभिन्न भेराइटीको आँपहरू चाहिँ खान पाउनुहुन्छ कि भनेर चाहिँ हामीले यो फेस्ट गरेको हो। यो फेस्टमा चाहिँ आज हामीले 8वटा भेराइटीको आँपहरू चाहिँ राखेको छौँ, जसमा चाहिँ तपाईँको मालदा भयो, दसरी भयो, जर्दा भयो, अनि अर्को बम्बई भयो, अनि बम्बईमा पनि अर्को नजरिया बम्बई भन्ने छ, अनि त्यसपछि अर्को गुलाब खस भन्ने छ, अनि त्यसपछि हामीले अर्को राखेको भनेको मालदामा अर्को छप्रा मालदा भन्ने छ, अनि त्यो बाहेक हामीले अर्को दुधिया मालदा भनेर हामीले 8वटा भेराइटी चाहिँ आज राखेको छौँ। तर डिस्प्लेमा चाहिँ हामीले 14वटा भेराइटीहरू देखाइरहेको छौँ। अनि त्यो बाहेक चाहिँ आज हामीले यो फेस्टमा चाहिँ म्याङ्गोबाट चाहिँ के के बनाउन सकिन्छ त होइन, अब म्याङ्गोको अचार, अनि ड्राई म्याङ्गो, म्याङ्गो पाउडर, अनि म्याङ्गो लस्सी, अनि म्याङ्गोको विभिन्न ड्रिङ्क्सहरू चाहिँ, अनि म्याङ्गोको विभिन्न डिसहरू जस्तै म्याङ्गो स्टिकी राइस होइन, अनि म्याङ्गो तपाईँको साल्साहरू चाहिँ हामीले कस्टमरलाई चाहिँ भनौँ न त्यो टेस्ट चाहिँ हुन्छ नि कस्तो हुन्छ, म्याङ्गोबाट चाहिँ के के बनाउन सकिन्छ भनेर चाहिँ त्यो टेस्टको एक्सपिरियन्स चाहिँ दिन खोजेको।
राम्रो छ है नेपाली उसलाई प्रडक्टलाई होइन, अब विषादीरहित आँप सबैले खान पाउन् होइन सिजनमा, त्यो चाहिँ एकदम राम्रो लाग्यो मलाई। यस्तै भइरहेको फेरि फेरि पनि। ढिलो भयो आयौँ हामी होइन, त्यही भएर आँप चाहिँ अहिले छैन, आउँदैछ अरे, अब अरू पनि लग्ने हो भोलि आएर। लस्सी रहेछ, अचार रहेछ होइन, पाउहरू बनाएर राख्नु भएको रहेछ भित्र, सबै हेऱ्यौँ, रमाइलो लाग्यो।
टेस्ट पनि गर्नुभयो कि?
टेस्ट गरेँ, खाएँ। अनि पानीपुरी पनि रहेछ, त्यो पनि खाएँ, आँपबाट बनेको, मिठो छ, राम्रो लाग्यो, एकदम मिठो।
यो राम्रो हो, तर उहाँहरूको सायद यो फर्स्ट टाइम भएको भएर होला त्यति वेल अलि प्रिपेयर भएको छैन होइन। तपाईँको यो आँपको पनि क्वालिटी छुट्याएर राख्नु भएको छैन, ग्रेडिङ गर्नुभएको छैन। म त अहिले सेकेन्ड टाइम आएको, मेरो साथीले लिएर आएको। फर्स्ट म बिहान 11 बजी आइपुग्दा थिएँ, 11 बजी आउँदाखेरिमा सुरु थिएन कि, 12 बजी नभई सुरु भएन, पङ्क्चुअलिटी पनि भएन। प्रोग्राम यो राम्रो हो, यस्तो गर्नुपर्छ, नेपाल लोकल प्रडक्टलाई प्रमोट गर्नुपर्छ। यो चाहिँ प्रत्यक्ष किसानसँग जोडिएको हुनाले यो राम्रो हो, यसलाई चाहिँ इम्प्रुभ गर्नुपर्छ।
अब नेपाली बजारमा नेपाली किसानले नै फलाएका आँपहरू पाइन्छ कि पाइन्न भनेर पहिला खोजेर मात्रै किन्नुपर्ने अवस्था छ। त्यसैले किसानले उत्पादन गरेका चिजलाई प्राकृतिक हिसाबले पाकेका अहिलेका यी आँप जस्ता फलफुलहरूलाई किसानको बजार हात बारीबाट डाइरेक्ट चाहिँ तपाईँको उपभोक्ताको हातसम्म ल्याउने जुन प्रयत्न यो संस्थाले गरेको छ, धेरै राम्रो काम गरेको छ।